मदन भण्डारीको नाममा स्थापना भएका संस्थाहरू पछिल्लो समय विवादमा परिराखेको छ। मदन भण्डारी फाउन्डेसन प्रधानमन्त्री केपी शर्माले चेतावनी दिइसक्नु, खारेज गर्छु भनेर।
होइन, त्यो चाहिँ यस्तो भयो, त्यो चाहिँ फरक हो।
अहिले तपाईँहरूलाई पनि प्रश्नहरू त उठेको छ,
होइन, यस्तो भयो, होइन, यो बुझाइ फरक हो। यो त कहाँ तपाईँले कसरी बुझ्नुभयो?
कसरी बुझाइ फरक हुन्छ?
हजुरले पनि बुझ्नुभयो भने जस्तो लाग्यो मलाई कि होइन।
होइन, मैले बुझेको छु।
बागमती प्रदेशको यो गौरवको आयोजनामा तपाईँ भन्दै हुनुहुन्छ, अनि फेरि तपाईँले चाहिँ अर्को त्यो होइन, यो त प्रदेश सरकारले ओनरसिप ल्याएको छ नि हजुर। तपाईँले हेर्नुहोस् त यसको सङ्गठन संरचना, कुलपति यसको चाहिँ मेन प्रमुख हो, कुलपति मुख्यमन्त्री हुनुहुन्छ हाम्रो सिनेटको कुलपति। तर के छ भने यो त संस्था हो नि, नै यो त टिचिङ हस्पिटल जस्तो संस्था हो नि,
होइन, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानकै कुरा गरेको, मदन भण्डारीको नाममा स्थापना भएको संस्था होइन।
त्यो त कुनै पनि चाहिँ होइन।
त्यहाँ त विरोधीहरू छन् नि त, अहिले सर्वलाएका छन् संस्थाभित्रै यो लुटेर खानको लागि आयो कि संस्था।
यस्तो भयो, यस्तो छ हजुर, कस्तो छ भने यसलाई मैले यस्तो छ, होइन नि, यो गलत बुझाइ भयो, नो गलत होइन। कसरी आयो यो त? यो तपाईँको चाहिँ गएर यो सन्दर्भमा हामी 2 दिन वर्ष गर्न सक्छौँ कि प्रतिष्ठान प्रदेश चाहिँ तपाईँको सरकारले होइन सभा मार्फत ऐनबाट आएको संस्था कसरी लुटी खान आएको हुन्छ हो, त्यहाँ गएपछि पात्रहरू हामी खराब हुन सक्छौँ। हामीलाई चाहिँ सचेत गराउनुहोस्, हामी गलत छौँ भने हामीलाई भन्नुहोस्, हामी सुध्रिन तयार छौँ। तर संस्थाप्रति तपाईँको किन बेइमानी गर्नुहुन्छ, जान जानी किन बुझ पचाउनुहुन्छ?